स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा। अव्यवस्थित जीवनशैली, प्रदूषण अनि तनावका कारण नेपाल सहित विश्वमा नै क्यान्सरका बिरामीहरूको संख्या बढ्दो छ। हामी यिनै विषयमा आज कुराकानी गर्ने गरी उपस्थित भएका छौँ। सन्दर्भ विश्व क्यान्सर रोग दिवसका सन्दर्भमा। यसका निम्ति हामीले स्टुडियोमा निम्ति आएका छौँ प्राध्यापक डाक्टर विष्णु दत्त पौडेल, जो क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। यस्तै क्यान्सर काउन्सिल नेपालका अध्यक्ष रुद्रलाल कटरिया स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
विष्णु दत्त सरबाट जस्तो यो दिवस मनाउँदै गर्दाखेरि हैन, कसरी चाहिँ मनाइन्छ, सबभन्दा पहिला भन्नुपर्ने चाहिँ के छन्, कसरी मनाइँदैछ यो दिवस?
हो, क्यान्सर एउटा मेजर किलरको रूपमा आउँदै गरेको हुनाले, अब क्यान्सरका बिरामीहरू दिन प्रतिदिन बढ्दै गएको हुनाले यो क्यान्सरलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिने, जस्तो हेल्थ एजुकेसनका कुराहरू, जनचेतनाका कुराहरू, खानपिनका कुराहरू, रहनसहनका कुराहरू जनतामा सेयर गरेर क्यान्सर हुन सक्ने बाटै बच्नलाई कोसिस गर्ने।
हजुर,
अर्को चाहिँ स्क्रिनिङ प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्रामहरूमा गएर चाहिँ क्यान्सर लागिहाल्यो भने क्यान्सरलाई चाहिँ अर्ली स्टेजमै डिटेक्ट गरेर निको पार्न सकिने, यी सब कुराहरूलाई सेयर गर्ने दृष्टिकोणले नै यो विश्व क्यान्सर डे मनाउन खोजिएको हो।
धेरै दिवसहरू अब नेपालमा हेर्ने हो भने त दिवसै कति छन् होइन, दिवसै दिवसका सन्दर्भमा अर्को एउटा पनि दिवसका रूपमा मात्रै मनाउँदाखेरि त्यसको औचित्य र अर्थ प्रश्न चिन्ह त त्यहाँ पनि रहन्छ होइन?
हजुर, डेफिनेटली। यसलाई खालि हजुरले एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो। यसलाई खालि दिवसकै रूपमा मात्र नमनाएर कमसेकम यो दिवस मनाएको दिनलाई चाहिँ एउटा चाहिँ फोकस डे पारेर यसलाई चाहिँ जनचेतना बढाउने, गभर्मेन्ट लेभलमा पनि स्टिमुलेसन गर्ने, फ्युचर प्रोग्राम प्लानिङको लागिलाई पनि युज गर्ने, यसलाई चाहिँ एउटा खुड्किलोको रूपमा युज गर्नुपर्ने हुन्छ।
कसरी मनाउँदै हुनुहुन्छ यो दिवस विशेष गरी?
यो क्यान्सर दिवसलाई चाहिँ अब हामीले एउटा गैर सरकारी संस्थाको रूपमा यो कसरी चाहिँ जनतामा पुर्याउने, यो गभर्मेन्टले मात्रै यो क्यान्सर रोगको बारेमा रोकथाम नियन्त्रण गर्न सक्ने भएको हुनाले अब देशका विभिन्न ठाउँमा जनचेतनाहरू जस्तै प्रभात फेरी र्यालीहरू भयो, अनि यो विभिन्न कलेजहरू स्कुलहरूमा हामीले चाहिँ के भन्छ क्यान्सरका कारणहरू के हुन्, नेपालको परिवेशमा हेर्दा अझै पनि मान्छेहरूलाई क्यान्सर के कारण लाग्छ भन्ने त्यो पनि थाहा छैन। अनि क्यान्सर भन्ने बित्तिकै अब त्यो बिरामीले के सोध्छ भने अब मृत्युको दिन गरिरहेको अवस्था आएको छ। अब हामीले चाहिँ के भनिरहेका छौँ भने यो हामी आफै पनि यो क्यान्सर रोगीका परिवारकोबाट सञ्चालित संस्था भएको कारणले क्यान्सर लाग्दैमा यो मरिहाल्नु भन्ने छैन। सुरुको अवस्थामा क्यान्सर रोकथाम गऱ्यौँ भने, उपचार गऱ्यौँ भने यो निको हुन्छ भन्ने एउटा पोजिटिभ सन्देश दिएर हामीले मनाइरहेका छौँ।
धेरैभन्दा धेरै जनचेतना नै सबै तहमा, फेरि त्यो अब एउटा लेभल होइन, एक ठाउँ मात्रै होइन कि प्रत्येक समुदाय प्रत्येक त्यो क्षेत्रसम्म पुग्न सक्नु पर्यो, जनचेतना दिन सक्नु पर्यो भने यसमा सफल भइरहेको छ त्यसो भए?
यो सफल त यो डिग्रीको कुरा आउँछ। अब हामीले चाहिँ के भन्छ भने यो हाम्रो इफोर्ट हो।
हजुर।
हामीले चाहिँ विभिन्न ठाउँको देशको विभिन्न ठाउँमा पुगेका छौँ। अब विभिन्न ठाउँबाट हामीलाई पोजिटिभ फिडब्याक आइरहेको छ र इभन ग्रामीण क्षेत्रमा क्यान्सर रोग के हो भन्ने पनि थाहा थिएन भने यो कारण लाग्छ भनेर अब सुरुमै अब मतलब ओहो यो भयो क्यान्सर लाग्छ कि भनेर उहाँहरू सचेत भएर हस्पिटलमा आउनुभएको छ। त्यो एउटा एकदम पोजिटिभ के भन्छ रिजल्ट लिएका छौँ। हाम्रो त्यो एउटा इफोर्टलाई चाहिँ हामीले सकारात्मक लिएका छौँ।
नेपालमा अवस्था चाहिँ कस्तो छ डाक्टर साहब, अहिलेको अवस्था?
अब हाम्रो एस्टिमेटेड क्यान्सर बिरामीको चाहिँ रेकर्ड चाहिँ वर्षमा 30-40 हजार क्यान्सर बिरामी, नयाँ क्यान्सर बिरामी हुन्छन् भन्ने हो। तर रेकर्डेड चाहिँ अहिले 7-8 हजार मात्रै छन्।
हजुर।
भनेपछि जति क्यान्सर बिरामी हुन् ती सबै स्वास्थ्य संस्थामा आइपुग्न सक्नु भएको छैन विभिन्न कारणले गर्दाखेरि।
हजुर। हजुर।
र जो आइपुग्नु भएको छ, फेरि अर्को दुःखको कुरा के छ भने धेरै बिरामीहरू चाहिँ अलि एडभान्स स्टेज क्या, त्यो निको हुने क्युरेबल स्टेजमा नभएर अलि एडभान्स स्टेजमा, अलि निको पार्न अप्ठ्यारो हुने स्टेजमा आइपुग्नु भएको छ। अब यो चाहिँ अलिकति दुःख लाग्दो पक्ष छ अहिले।
यो भनेको पनि जनचेतनाकै अभावका रूपमा अथवा थाहा नभएर यस्तो हुने हुन्छ, अथवा नेपालको परिप्रेक्ष्यमा हेर्दा चाहिँ यसको कारणहरू चाहिँ के के हुन्छन्?
अब यसमा विभिन्न कारणहरू, अब हजुरहरूले एक त जनचेतनाको कमी पनि भयो, अब स्वास्थ्य मेन पावरको, अब क्यान्सर सम्बन्धी मेन पावरको कमी भयो, स्वास्थ्य सम्बन्धी क्यान्सर सम्बन्धी उपचार तथा स्क्रिनिङ प्रोग्राम सुविधाहरूको कमी भयो, फेसिलिटिजहरूको, सो विभिन्न मल्टिफ्याक्टरल विभिन्न कारणले गर्दा चाहिँ अब हुन गइरहेछ।
थाहा नहुँदा हो। हजुर। अहिले पनि अब क्यान्सर भन्ने बित्तिकै, अब क्यान्सर लाग्यो भन्ने बित्तिकै जीवन नै सकियो, समाप्त भयो भन्ने किसिमको आम बुझाइ छ होइन? पुरै नकारात्मक हो नि यसमा त, हामी पुरै नेगेटिभ नै हो नि होइन यो धारणा जसले।
अनि एकदम अर्को इम्पोर्टेन्ट पोइन्ट, यो कुरा चाहिँ पुरै नेगेटिभ हो हो, नकारात्मक हो र चाहिँ यो धारणा गलत हो भन्ने कुरा त हाम्रो सम्मान्य प्रधानमन्त्री नै हुनुहुन्छ नि। उहाँलाई आजभन्दा 8-10 वर्ष अगाडि मुखको क्यान्सर भयो, जिब्रोको क्यान्सर भयो, उपचार गर्नुभयो, निको हुनुभयो, नेपाली काङ्ग्रेसको सभापति हुनुभयो, अहिले चाहिँ फोक्सोको क्यान्सर भयो, उपचार गर्नुभयो, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि क्यान्सरको बिरामी चाहिँ उपचार गरेर त अहिले देशको सर्वश्रेष्ठ पदमा प्रधानमन्त्री नै भएर बसिरहनु भएको छ। त्यस्तै गरेर अरू पनि हुनुहुन्छ धेरैमा, कतिको त प्राइभेसीको कारणले एक्जाम्पल दिन सकिँदैन, तर अब एमालेकै नेता हुनुहुन्छ विद्या भण्डारी, उहाँलाई ब्लड क्यान्सर भयो, उपचार गर्नुभयो, तर पनि उहाँ आज एक्टिभ पोलिटिक्समा हुनुहुन्छ। त्यहाँ धेरै हुनुहुन्छ, अभिनेत्री मनिषा कोइराला हुनुहुन्थ्यो होइन। त्यसै कारण चाहिँ के भने यी त एक्जाम्पल दुई चारवटा जस्तो अब सार्वजनिक क्षेत्रमा आउनुभएको मान्छे, अरू पनि तपाईँ हामीले चिनेका मान्छेहरू हुनुहुन्छ, तर प्राइभेसीको कारणले भन्न सकिँदैन उहाँहरूको नाम। त्यहाँदेखि क्यान्सर लाग्दैमा अघि हाम्रो क्यान्सर काउन्सिलका अध्यक्षज्यूले भन्ने जस्तै क्यान्सर लाग्दैमा मृत्युदण्ड चाहिँ होइन।
हजुर हजुर।
त्यहाँदेखि क्यान्सरको चाहिँ टाइमली डायग्नोसिस भयो, उपयुक्त रूपमा उपचार भयो भने सुशील कोइराला जस्तै हाम्रो सम्मान्य प्रधानमन्त्री जस्तै हरेक क्यान्सर बिरामी निको पनि हुनसक्छ।
यसमा ध्यान दिनुपर्ने कुराहरू के हुन्छन् त्यो पाटोमा हामी केन्द्रित भइहाल्छौँ होइन। जस्तो अब काउन्सिल नेपालले चाहिँ देखेको अहिलेको होइन परिस्थितिमा नेपालकै अब दूरदराजै, यो फेरि हामीले राजधानीको केन्द्रित मात्रै बसेर कुराकानी गर्दा यहाँको मात्रै होइन कि दूरदराजकै त्यो प्रत्येक जिल्लाहरूको अवस्थाहरू तपाईँहरूसँग रेकर्ड पनि रहन्छ होला, के छ चाहिँ क्यान्सरका बिरामीहरूको अवस्था चाहिँ?
यो अस्ति भर्खरै हामीले यो महोत्तरी जिल्लाको बर्दिवासमा एउटा यो क्यान्सर डिटेक्सन क्याम्प गराएका थियौँ अर्ली डिटेक्सनको लागि।
हजुर हजुर।
त्यहाँ चाहिँ के अहिलेसम्म त्यहाँ महिलाहरूको पाठेघरको चाहिँ प्याप स्मियर टेस्टको लागि त्यो चाहिँ उहाँहरूको लागि नौलो रहेछ। त्यो बर्दिवास भनेको एउटा वान अफ the cities हो। त्यस पनि त्यहाँका मान्छेहरू अझ सचेत हुनु रहन्छ। जस्तो हाम्रो अहिले सुरुमा अवस्थामा ब्लड प्रेसरको चेक गर्नुहुन्थेन भने अब अहिलेको दिनमा हाम्रो इफोर्टबाट के भयो भने यो प्याप स्मियर टेस्ट पनि गर्नुपर्ने छ। सुरुमै यो पाठेघरको अथवा ब्रेस्ट क्यान्सरका कजहरू के हुन्, एबनर्मल सिम्टमहरू के हो, त्यसमा हामीले 300 जना जति मान्छे टेस्ट गऱ्यौँ, 3 जना महिलाहरूको एबनर्मल सिस्टम आयो अनि उहाँहरूले सुरुमै मेडिसिन लिनुभयो। अनि त्यो चाहिँ हामीले एउटा के भन्छ फिडब्याकको रूपमा लिएका छौँ। यो सकारात्मक पक्ष भएर उहाँहरू कम्तीमा पनि 300 जना मान्छे ढुक्क भएर मलाई क्यान्सर छैन भनेर आनन्द सोध्नु भएको छ। त्यसले चाहिँ के पोजिटिभ मेसेज दियो भने अब हामीले पनि जसरी ब्लड प्रेसर टाइम टाइममा चेक गरेको छ भने अथवा 1 वर्ष 2 वर्षमा अब 20देखि अब भनौँ न अबभ 20का महिलाहरूले चाहिँ अब यो प्याप स्मियर टेस्ट गर्नुपर्ने छ भन्ने कुरो एकदम त्यो सकारात्मक लिएका छौँ। त्यस्तै गरेर हामीले देशका विभिन्न ठाउँमा यस्तो क्याम्पहरू चलाइरहेका छौँ।
यो क्याम्पहरूबाट अथवा क्याम्पहरू राख्दाखेरि थाहा पाइने कुरा भनेको चाहिँ कति ठाउँमा जनचेतना नपुगेको छैन, जनचेतना पुगे पनि अहिले चाहिँ पछिल्लो समयमा टेस्ट गराउनुपर्छ भन्ने किसिमको एउटा सकारात्मक धारणा चाहिँ वृद्धि हुँदै गएको छ।
यो चाहिँ अब हजुरलाई मैले एउटा इक्जाम्पल दिँदा यो काठमाडौँकै एउटा प्राइम कलेजमा हामीले यो अवेरनेस प्रोग्राम राखेका थियौँ।
हजुर हजुर।
त्यसमा चाहिँ के हुन्छ भने टोबाको कारणले यो क्यान्सर हुन्छ भन्दाखेरि त्यहाँ स्टुडेन्टहरूले जसले चाहिँ भनौँ न ब्याचलर लेभलका +2 पढ्दै हुनुहुन्थ्यो, अनि त्यो फिगर हेर्न सक्नु भएन, जो चाहिँ हुक भएर नजानिकन त्यो धुम्रपानको कुलतमा फस्नुभएका छन्। त्यो उहाँहरूलाई के भयो भने ओहो यो हुने रहेछ, हामीले चाहिँ गलत गरिरहेछौँ भन्ने एउटा इभन यो एजुकेटेड पर्सनहरूलाई पनि यो कुराहरू चाहिँ अवरुद्ध भयो।
यो त अब हामीले भन्यौँ नि अब अव्यवस्थित जीवनशैलीको कारण पनि भयो भनेर थाहा पाउँदा पाउँदै पनि यस्तो हुन्छ भन्ने त अब धुम्रपानबाट क्यान्सर हुन्छ भन्ने त सबैले पढ्दै आएको बुझ्दै आएको होइन कुरा नै भयो, तर थाहा हुँदा हुँदै पनि त्यो लतमा फस्नुपर्ने कारण चाहिँ छैन।
हजुर।
यस्तो चाहिँ किन हुन्छ? तपाईँहरूले एउटा त्यसको पनि अध्ययन गर्नु भएको छ होला।
यो एउटा यस्तो हुन्छ, अब कतिपय डक्टर साहबहरूले पनि स्मोकिङ गर्नुहुन्छ, त्यो उहाँले स्मोकिङ गर्नुभयो, डक्टर नहुँदै गर्नुभयो, वान्स they start smoking है, it is very difficult for them to quit it. क्या जब फेरि धुम्रपान गर्नुभयो त्यो छोड्न गाह्रो भयो। त्यो के भने उहाँहरूले त्यो अननोन हुँदै उहाँले धुम्रपानमा फस्नुभयो, थाहा पाउँदा पनि उहाँलाई गाह्रो भयो। जस्तै स्टुडेन्टहरू केसमा के हुन्छ, यसको यो हुन्छ इम्प्याक्ट यो हुन्छ भने 9, 10 अथवा भनौँ न 14-15 वर्षमा सुरु गर्नुभयो, थाहा भयो तर उहाँले छोड्न सक्नु भएन। त्यो हामीले चाहिँ के हुन्छ नि यो नेपाल गभर्मेन्ट भयो, यस्ता सङ्घ संस्था भयो, नागरिक समाजले के हुन्छ नि यो बृहत रूपमा त्यो मात्रै होइन, अब अहिले शिक्षा मन्त्रालयको करिकुलमहरूमा पनि पाठ्यक्रममा पनि के हुन्छ भने क्यान्सरको बारेमा अलिक थोरै दिएको छ। त्यसलाई अलिकति बृहत रूपमा गयो भने स्टुडेन्टहरूले चाहिँ सुरुमै थाहा पायो भने ओहो हुँदो रहेछ भने उहाँहरूले सुरुमै सचेत लिनुभयो भने उहाँहरू धुम्रपानमा यो कुलतमा फस्नुहुन्न। उहाँहरू नफस्नुभयो भने के भने 3 जेनेरेसनलाई सहिलो हुन्छ, उहाँ आफू पनि भयो, उहाँको दोस्रो पुस्ता भयो, तेस्रो पुस्तासँग गाह्रो हुन्छ। त्यही भएको कारणले यो देख्दा चाहिँ यो सिम्पल क्वेसन जस्तो छ, तर वास्तवमा यो के भन्छ यसको लिङ्क चाहिँ जटिल छ।
हजुर।
यो किन भन्दाखेरि अब त्यो 14-15 वर्षको उमेरमा यसको कारण के हो, यस्तो हुन्छ, यो फिगरहरू मार्फत त्यो पिक्चर मार्फत हामीले चाहिँ अवेर गरायौँ भने कमसेकम यो खाना हुँदैन भने त्यो इमेज उहाँहरूलाई बस्नुभयो भने त्यो यो चाहिँ अलिकति समस्या रूपमा नदेखेला जस्तो लाग्छ।
डाक्टर साहब, जस्तो यो क्यान्सरका टाइप्सहरू होइन, विभिन्न टाइपहरू हुने भयो क्यान्सरका, अनि यही विभिन्न प्रकारका क्यान्सरहरूमा चाहिँ अब कारण रुट कज त एउटैले हुन्छ भन्ने त पक्कै पनि रहन्न होला होइन?
हजुर हजुर, यस्तो हुन्छ। अब कन्ट्रिब्युटिभ फ्याक्टर्सहरू चाहिँ विभिन्न हुन्छन्, जस्तो स्मोकिङ भयो, लाइफस्टाइल, ओबेसिटी भयो होइन, फलफुल थोरै खाने मान्छे भयो, इन्फेक्सनहरू भयो।
तर the final cause चाहिँ एउटै हो। The final cause चाहिँ जेनेटिक्स भन्छ क्या, म्युटेसन। हाम्रो शरीरमा भएको जिन्सहरू चाहिँ त्यो नर्मल जिन्सहरूमा चाहिँ केही गडबडी भयो, म्युटेसन भएर चाहिँ, so the all cancers are genetic final cause चाहिँ। तर त्यो हुने कारण चाहिँ कन्ट्रिब्युटिभ फ्याक्टर्सहरू चाहिँ डिफ्रेन्ट छन्। हजुरले भने जस्तै खानपानदेखि लिएर धुम्रपानदेखि लिएर मद्यपानदेखि लिएर यो त आफ्टर बर्थ भयो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने इनफ्याक्ट हामीले चाहिँ क्यान्सरलाई चाहिँ स्पोरेडिक क्यान्सर र हेरिडिटरी क्यान्सर भन्छौँ। 100वटा क्यान्सर बिरामीमा सालाखाला 90वटा क्यान्सर चाहिँ आफ्टर बर्थ जन्मेपछिको एक्सपोजर, इन्भाइरोमेन्टल एक्सपोजर, लाइफ स्टाइलको कारणले हुन्छ भने 10% क्यान्सर चाहिँ हेरिडिटरी हुन्छ, उसको बाउ आमाबाट त्यो डिफेक्टिभ जिन्सै आएर हुन्छ, जसलाई हेरिडिटरी क्यान्सर भन्छ। अब हजुरले पनि सुन्नुभयो होला सायद हलिउडको एक्ट्रेस एन्जेलिना जोली छैन, उहाँको आमालाई ब्रेस्ट क्यान्सर भएको थियो। पछि उहाँले चाहिँ आफ्नो जिन्स टेस्ट गरेर हेर्नुभयो, त्यो ब्रेस्ट क्यान्सर हुने जिन्स BRCA BRCA jeans भन्छ, त्यो जिन्स पाइएकोले उहाँ हलिउडको त्यति फेमस हिरोइन भए पनि उहाँले आफ्नो दुइटै स्तन काटेर फाल्नुभयो। त्यहाँदेखि चाहिँ के भने त्यो कहिलेकाहीँ चाहिँ अब डिफेक्टिभ जिन 10%मा चाहिँ आमा बाबुबाट पनि आउँछ, which is called hereditary cancer भने 90% केस चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सले हुन्छ।
यो व्यक्ति विषय पनि फरक पर्ने कुरा भयो।
हजुर, डेफिनेटली।
यसका चाहिँ रिजन कारणहरू चाहिँ के हुन्छन् यसको पछाडि खोतल्दै जाने हो भने चाहिँ?
अब त्यो अघि मैले भने जस्तै अब कन्ट्रिब्युटिभ फ्याक्टर मल्टिपल्स हो। अब the basic जेनेटिकै हो, जिन्समा चाहिँ म्युटेसन हुन्छ।
हजुर
अब जस्तो स्मोकिङ, रेगुलर स्मोकिङ गर्ने अब के देखियो अध्ययनले भने अब 1000जना स्मोकिङ गर्ने मान्छे र 1000जना स्मोकिङ नगर्ने मान्छेलाई चाहिँ फलोअप गरेर अध्ययन गर्दै जाँदा वर्षौँ वर्ष हेर्दै जाँदाखेरि त्यो स्मोकिङ गर्ने ग्रुपको मान्छेको चाहिँ लाई चाहिँ फोक्सोको क्यान्सर देखियो।
हजुर।
त्यसै गरी विभिन्न फ्याक्टर्सहरूले, विभिन्न भनौँ न कन्ट्रिब्युटिभ फ्याक्टर्सले गर्दाखेरि त्यो हाम्रो शरीरभित्र भएको जिनलाई म्युटेट गरेर नै हुने मेन।
अनि यसमा लापरवाहीले चाहिँ कति प्रतिशत नेपालकै सन्दर्भमा कुराकानी हेर्ने हो भने चाहिँ?
अब होइन, हामीले मोडिफिकेसन गर्न सक्ने, प्रिभेन्ट गर्न सक्ने लगभग एक तिहाई भनौँ न, त्यो हाम्रो हातमा छ क्या, क्यान्सर लाग्ने कि नलाग्ने होइन।
हजुर
अब तपाईँ हामीले क्यान्सर चुरोट खायो भने क्यान्सर लाग्ने सम्भावना धेरै भयो होइन।
हजुर।
अब खालि माछा भनौँ न मासु चिल्लो सिल्लो मात्रै खाने, फलफुल सागपात खायो भने फेरि हुनु क्यान्सर लाग्ने सम्भावना। एक्सर्साइज नगर्ने, खालि बसिरहने, खाइरहने, मोटापा भयो भने क्यान्सर लाग्ने सम्भावना। आफूले भनौँ न आफ्नो लाइफस्टाइल, म के खान्छु, के पिउँछु, कसरी हिँड्छु, कसरी बस्छु बाट पनि केही हदसम्म क्यान्सरलाई प्रिभेन्सन गर्न सकिन्छ। त्यहाँदेखि भनौँ लगभग 2/3 चाहिँ क्यान्सर can be prevented यस्तो।
अहिलेको नेपाली समाजलाई जस्तो काउन्सिलले चाहिँ कसरी हेरेको छ? हामीले भर्खरै यो प्रसङ्ग उठायौँ कि लापरवाहीका प्रसङ्गले पनि विभिन्न रोगका कारणहरू हुने भयो होइन। अब हामी सेवा सुविधा सम्पन्न भयौँ भन्छौँ, हाम्रो लाइफस्टाइल हेर्ने हो भने होइन, कति रोगहरूको घर बन्दै गइरहेको अवस्था छ।
अब एउटा कुरो के हो भने चाहिँ अब हामीले अस्ति एकजना हाम्रो इन्टरेक्सन भयो, हामीले त्यो गाडीमा तेल हाल्दा चाहिँ हामी शुद्ध खोज्छौँ रे। अब आर्मी पुलिसको चाहिँ त्यो एउटा पेट्रोल पम्पमा गएर शुद्ध खोज्छौँ, तर हामीमा के छ भने हामीले खानेकुराहरू चाहिँ कतिको शुद्ध छ हामी कहिले पनि त्यो कुरो माइन्डमा राख्दैनौँ। अनि अब लापरवाही कुरो केसमा चाहिँ कतिपय कुराहरूमा अहिले यो जुन अहिले नयाँ किसिमको मोडर्न यो इमिटेसन छ नि, नक्कल गर्ने, अब त्यसले गर्दा पनि मान्छेलाई अब अस्ति एकजना मान्छे साथी हामी इन्टरेक्सन कार्यक्रममा कुरो भइरहेको थियो, दुध बेचेर के चाउचाउ किन्ने अथवा भनौँ न कोक खाने, त्यो मही खान छोड्ने, अनि यो अहिले इमिटेट लाइफ छ नि यो वेस्टर्न इन्फ्लुएन्सले गर्दा जङ्क फुडहरू भए, अब त्यो हामी चाहिँ यो खाँदाखेरि हामी सबै हौँ भन्ने जस्तो अलिकति अनुभूति भएर हो कि त्यसले गर्दाखेरि यो अलिकति मान्छेहरूलाई अनुभूति हुँदाहुँदै पनि यसलाई अलिकति इग्नोर गरे जस्तो देखिन्छ।
भनेको गलत त हाम्रो आफ्नै संस्कार नै, आफ्नै बानी व्यवहार नै भयो भन्ने।
त्यो एकदम एकदम त्यो अलिकति फरेन कल्चरबाट नै हामी इन्फ्लुएन्स भएका छौँ।
अब बस जस्तो सबै खालका क्यान्सर रोगको उपचार सम्भव हुन्छ या हुँदैन?
मोरलेस होइन। अब स्ट्यान्डर्ड क्वालिटीको कुरा आयो होइन। अब हजुरले मलाई सोध्नुभयो, अब प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई जुन प्रकारको उपचार पद्धतिबाट अमेरिकामा सेकाइ गरिएको थियो, के त्यो यहाँ सम्भव छ भन्नुभयो भने त्यही हजुर हजुर हजुर।
नेपालको सन्दर्भमा होइन भन्ने कुरा दोस्रो प्रश्न भयो, त्यो दोस्रो पाटो रह्यो।
अब त्यो उपचार पद्धति नेपालमा त छैन, तर त्योभन्दा अलिकति जस उपचार पद्धति छ, सेकाइ पद्धति नेपालमा पनि छ होइन। त्यसै कारणले चाहिँ अब उपचार सबै क्यान्सरहरू त संसारमा कहीँ पनि निको हुँदैन, अमेरिकामा पनि 100% क्युरेबल हुँदैन होइन, किन सुनिरहनु भएकै छ अमेरिकामा पनि ठुला ठुला मान्छेहरू पनि क्यान्सरले मृत्यु भएका। तर अलि सम्पन्न राष्ट्रमा सुविधाहरू र फेसिलिटी कारणले क्योर रेट त बढ्छ नै डेफिनेटली, अलिकति हामीभन्दा त्यहाँ धेरै सुविधा चाहिँ छ।
हाम्रो नेपालको अवस्थाको कुराकानी गर्ने हो भने उपचार पद्धति, उपचार खर्च होइन, यसले चाहिँ कति धान्न सक्ने अवस्था छ?
उपचार पद्धति बिस्तारै प्रोग्रेस चाहिँ भइरहेको छ। गत लास्ट 1-2 डिकेड होइन, 90 जस्तो नेपालमा सबैभन्दा पहिला क्यान्सरको युनिट वीर अस्पतालमा 1991देखि सुरु भयो हो। त्यो 91देखि लिएर आज 2015सम्म आइपुग्दाखेरि धेरै फड्काहरू त मारिया छ। त्यसपछि भरतपुर, भक्तपुर, तर पनि अब विश्वमा त कम्पेयरै नगरौँ, हाम्रै रिजनल क्षेत्र भने दायाँ बायाँ भएका चिन, भारत कै दाँजोमा पनि हाम्रो क्यान्सर उपचार अझै हामीले प्रगति गर्नुपर्ने चाहिँ धेरै नै छ। अझै
भनेको हाम्रो सन्तुष्ट गर्न सक्ने अवस्था चाहिँ छैन वर्तमानमा अहिले।
सन्तुष्टै चाहिँ नभइहाल्नु पर्ला, किनभने there is still way to develop, अझै हामीले विकास गर्नै पर्ने।
भनेको अब यहाँ प्रयोग हुने उपचार पद्धतिमा प्रश्न चिन्ह भयो अथवा अब दक्ष जनशक्तिमा प्रश्न चिन्ह भयो अथवा त्यस्ता किसिमका स्रोत साधनमा प्रश्न चिन्ह भयो।
होइन, मतलब प्रश्न चिन्ह भन्दा पनि यी सबै चिज भएका सबै चिजलाई फाइन ट्युनिङ गर्ने व्यवस्था छ। दक्ष जनशक्तिमै पनि अब दक्ष जनशक्तिको कमी भएको हुनाले न्याम्स वीर अस्पतालले चाहिँ क्यान्सर विशेषज्ञ प्रोग्राम उत्पादन गर्न थालेको छ। आजभन्दा 10 वर्ष अगाडिदेखि नै रेडिएसन अङ्कोलोजीमा चाहिँ एमडी प्रोग्राम सुरु गरेको छ भने गत वर्षदेखि लिएर मेडिकल अङ्कोलोजीको डिएम प्रोग्राम मैले आफै नै म त्यसको कोअर्डिनेटर हो सुरु गरेको छ। दक्ष जनशक्तिमा पनि केही काम भइरहेका छन्, तर त्यो पर्याप्त चाहिँ छैन। यहाँ भएका जस्तो मेसिनरी उपचारका पद्धतिहरू पनि केही चाहिँ छन्, तर ती अझै पनि अपग्रेड गर्नुपर्ने चाहिँ छ। त्यति चाहिँ
अभाव त जहाँ पनि रहने नै भयो।
जहाँ हजुर जेन्युन अभाव त जहाँ पनि रहने, तर हाम्रो अभाव अलि निकै नै छ। यसलाई अलिकति अलि केही हदसम्म केही पारे पारे कमसेकम छेउको राष्ट्रको उपचार पद्धति त्यहाँ भएका सुविधाहरूको नाजोमा हाराहारीमा लाने कोसिस गर्नुपर्ने देखिएको छ।
यो अवस्थाको सृजना गर्न त सकिएला नि होइन डाक्टर साहबलाई?
यसमा चाहिँ अब यो अलिकति नागरिक समाजले पनि अलिक सचेत गर्नुपर्ने अवस्था हुन्छ। यसमा गभर्मेन्टको मात्रै के हुन्छ भने कति टाइम टाइममा यो किन भयो, जस्तै अब म यहाँहरूलाई पनि एउटा पपुलर मिडिया मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भने यो अब हामीले हेर्दाखेरि पोलिटिकल न्युजले ओभर स्याडोमा पारे जस्तो देखिन्छ।
हो।
हामीले पनि यो राजनीतिक देशमै अहिले एउटा किसिमले यो क्यान्सरको चक्रमा परिरहेको छ। अब त्यसले गर्दा यहाँहरूले पनि यो के हो, यो पब्लिकमा यो यहाँहरू देशभरि नै पुगिन्छ, कमसेकम सानो एउटा थोरै चाहिँ यो क्यान्सर सम्बन्धी अवेरनेस प्रोग्राम राखिदिनु भयो भने जनता सचेत, जस्तै जस्तै क्यान्सर काउन्सिलले जुन कन्ट्रिब्युट गरेको यहाँहरूको पनि कन्ट्रिब्युसन हुनेछ।
हजुर।
म यहाँहरूको पपुलर मिडिया मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँहरूले यो आम नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई क्यान्सर सम्बन्धी चाहिँ यहाँहरूले हामीले पनि अलिकति केही इनिसिएट गर्नुपर्ने छ र अब हामीलाई यदि हामीलाई शङ्का लाग्यो भने जस्तै डाक्टर साहबले भन्नुहुन्छ, उहाँ वीर डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ यस विषयमा चाहिँ फ्रिली उहाँले चाहिँ यो एनी टाइम उहाँले सहयोग गर्न तयार हुनुभएको छ। त्यो विषयमा चाहिँ अब हामी आम नागरिकले पनि सचेत भएर अब क्यान्सर सेन्टरमा गएर चेक गराउनु पर्ने अवस्था आयो।
अब अहिले टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई सामान्य रूपमा होइन डाक्टर साहबको उपस्थिति छ, लक्षणहरूमा अनि सचेत हुनुपर्ने कुराहरू चाहिँ के के रहन्छन्, सुरुवातबाट नै जाउँ यसमा चाहिँ।
अब क्यान्सरका लक्षणहरू जेनरली चाहिँ कुन भागमा क्यान्सर छ त्यही अनुसारको लक्षण देखिन्छ युजली। जस्तो भनौँ न स्तन क्यान्सरको लक्षण स्तनमा गाँठागुठी आउने भने, पाठेघरको मुखको क्यान्सरमा चाहिँ ब्लिडिङ, अननेचुरल ब्लिडिङ, जुन महिनावारी ब्लिडिङ हुन्छ त्यो ब्लिडिङभन्दा चाहिँ अगाडि पछाडि हुने भने, फोक्सोको क्यान्सरमा चाहिँ खोकी लाग्ने, खकारमा रगत जाने हुन्छ भने, अब आन्द्राको पेटकोमा चाहिँ खान मन नलाग्ने, निल्न गाह्रो हुने, दिशामा गडबडी हुने हुन्छ भने, छालाको क्यान्सरमा चाहिँ छालामा घाउहरू देखिन्छ, निको हुँदैन, निलो कोठी चाहिँ वातवाती बढ्ने देखिन्छ। यसरी कहाँ क्यान्सर आएको छ त्यो ठाउँ अनुसारको लक्षण देखिन्छ। अनि अरू कमन लक्षण चाहिँ अब धेरै जसो क्यान्सर बिरामीलाई खाना मन लाग्ने, दुब्लाउँदै जाने, यी चाहिँ कमन सबैमा चाहिँ हुनसक्छ। भने कहिलेकाहीँ चाहिँ सधैँ बिरामी हेर्दा राम्रै बिरामी डाक्टर साहब म त हेल्थ चेकअपलाई आएको या म त त्यहाँ जागिर खानु पऱ्यो टेस्ट गर्न आएको भनेर एक्सरे ब्लड टेस्ट गर्दा पनि केही पनि लक्षण नभएको बिरामीमा पनि कहिलेकाहीँ क्यान्सर देखिएको छ। त्यो चाहिँ थोरै पर्सेन्टेजका हुन्छन्। र बाँकी अन्य बिरामीहरू चाहिँ उसलाई कुन भागको हो, जस्तो ब्रेन ट्युमर, ब्रेनको क्यान्सर हो भने टाउको दुख्ने, होइन, हेडेक हुने, भमिटिङ हुने, रिङ्गटा लाग्ने, त्यसै गरी त्यो अङ्गमा त्यो अङ्गलाई चाहिँ काम गर्ने प्रक्रियालाई असर पारेर त्यस अनुसारको लक्षण देखिन्छ।
यो त उपचार पद्धतिमा अब डाक्टर साहब भएको हुनाले अलिकति उठाउँ जस्तो लाग्यो।
हजुर,
प्रत्येक जुनसुकै रोगका कुरा पनि भयो, टेस्ट गर्दा गर्दै टेस्ट गर्दा गर्दै कहिलेकाहीँ व्यक्तिको ज्यानै जाने अवस्था पनि हुन्छ होइन?
अलि अब एडभान्स स्टेजमा आएको छ भने हो, नभए क्यान्सर इमर्जेन्सी होइन एकदम। अब के छ भने अघि हाम्रो क्यान्सर काउन्सिलको प्रेसिडेन्टले भने जस्तै भनौँ न, सुरुको स्टेजमा स्क्रिनिङ गर्दा प्री क्यान्सर, क्यान्सर हुने स्टेजबाट क्यान्सर हुने स्टेजमा पनि वर्षौँ लाग्छ क्या।
It takes years. त्यस कारण चाहिँ सुरुकै स्टेजमा देखियो भने त अब त्यो जाँच गर्दाखेरि त्यसरी जाने जाने। अब अहिले बिरामी एकदम लास्ट स्टेजमै आइपुग्नु भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ अब प्रमाणीकरण पनि गर्नै पर्ने, क्यान्सरहरू हो भन्ने प्रमाणीकरण नगरिकन अब रुगाखोकी जस्तो भएन, क्यान्सर उपचार गर्नको लागि प्रमाणीकरण गर्ने प्रक्रियामा मृत्यु, त्यो चाहिँ धेरै रेयर केसेसहरू हुन्छ त्यस्तो।
क्यान्सरको सन्दर्भ त एउटा रह्यो, अन्य किसिमका अथवा अन्य रोगहरूका सन्दर्भमा पनि यो केस त लागू नै हुने भयो होइन। त्यसले गर्दाखेरि पनि डाक्टरहरूप्रतिको प्रश्न चिन्ह अहिलेको अब यति धेरै हस्पिटलहरू खुलिरहेको अवस्थामा होइन, विश्वसनीयता गुमाउँदै गइरहेको सन्दर्भमा चाहिँ प्रश्न जायजै छ जस्तो लाग्छ।
अब त्यो विभिन्न सिचुएसनको कारणले हुन्छ होइन। अब टाइमली डिटेक्ट गरेर अलिक सिन्सियरली हेर्ने गरियो भने सायद यो समस्या नहुनु पर्ने जस्तो लाग्छ मलाई, मेरो विचारमा।
यस्ता किसिमका गुनासाहरू अथवा यस्ता किसिमका जुन हामीले भर्खर प्रसङ्ग केन्द्रित रह्यौँ समस्याहरू त देख्नु भएको छ होला होइन, काउन्सिलले त हेर्ने गर्छ होला।
अनि यो हाम्रो बुझाइ र हाम्रो अनुभवमा के देखियो भने जस्तै कोही मान्छेलाई अब सिधै क्यान्सर हस्पिटल जाँदैनन्, जस्तै मानव कोही पेटको खराब भयो भने ग्यास्ट्रिक हो कि अथवा अरू कुनै रोग हो कि भनेर जनरल मेडिकल डक्टर कहाँ जानुहुन्छ। त्यसपछि अनि उहाँलाई शङ्का लाग्यो भने उहाँले अर्को ठाउँ पठाउनुहुन्छ, त्यो लास्टमा क्यान्सरमा आइपुग्छ। त्यो आइपुग्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब यो हाम्रो भौगोलिक विकटताले गर्दा, आर्थिक यो समस्याले गर्दा यो क्यान्सर बिरामी थर्ड स्टेज अथवा लास्ट स्टेजमा आइपुग्दा मात्रै डिटेक्ट हुन्छ। किन हुन्छ भने अब त्यो धेरै ठाउँबाट चाहिँ इन्भेस्टिगेसन हुँदै गर्दा क्यान्सर के अरे विशेषज्ञ कहाँ आइपुगेका हुन्छन्, त्यो हुँदा चाहिँ एकदम कम्प्लिकेटेड हुन्छ। र नेपालको परिवेशमा हेर्दा मोस्ट अफ the केसमा चाहिँ अब इभन डाक्टर साहबले भनेको थियो नि अब यो अब हामीले चाहिँ पेन क्लियर र रिलिफ दिने मात्रै अवस्था आइरहेको देखिन्छ क्या। यो not only cancer है, क्यान्सर मात्रै होइन, अरू रोगहरू पनि त्यो छ। त्यसमा के हुन्छ भने अब पेसेन्टको पनि अलिकति थोरै भूमिका हुन्छ जस्तो मलाई लाग्छ। किनभने अब यसो कोही पेन भयो भने त्यो नजिकको मेडिकलमा गएर विथआउट डक्टरको प्रिस्क्रिप्सन अब पेन किलर खाइदिनुहुन्छ अनि सर्टेन रिलिफ भए जस्तो देखिन्छ, अनि त्यो रोगले चाहिँ कुन कारणले भयो भने त्यो थाहा हुँदैन। त्यस विषयमा चाहिँ अब बिरामीहरू पनि सचेत हुनु पऱ्यो। अब अनि त्यो उहाँहरूले पनि स्पेसिफिक डक्टर के भएको हो त्यहाँ कहाँ पुग्नु पऱ्यो, त्यो भयो भने अनि थोरै खर्चमा र अनि अर्ली डिटेक्सन हुन्छ। अब डेभलप कन्ट्रीको परिवेशमा हेर्ने हो भने अब त्यहाँ चाहिँ 80% कस्ट चाहिँ तपाईँको अर्ली डिटेक्सन र अवेरनेस प्रोग्राममा खर्च हुन्छ। नेपालमा चाहिँ के हुन्छ भने 80% मेडिकल कस्ट चाहिँ यो क्राइसिस केयरमा हुन्छ। जब बिरामी सङ्कटमा पर्छ अनि मात्रै हस्पिटल गएको हुन्छ, अनि त्यसपछि उसको ब्लड प्रेसर कति छ, युरिक एसिड कति छ, सुगर कति छ अथवा जन्डिस कति छ हेरेको हुन्छ। त्यसले गर्दा डाक्टर साहबहरूले पनि ठ्याक्कै यही भनिहाल्नु पनि अवस्था चाहिँ गाह्रो परेको देखिन्छ हाम्रो अनुभवमा।
अरू चुनौतीहरू चाहिँ अथवा अरू समस्याहरू जुन हामीले भर्खर कुरा गऱ्यौँ, उहाँले पनि उठाउनु भयो यो प्रसङ्ग होइन। अब एउटा पेसेन्ट नै अब हस्पिटल पुग्दाखेरि अब केही गर्नै नसकिने अवस्थामा पुग्दाखेरि त अब डक्टरलाई भगवान् भनेर मात्र पनि गर्न सक्ने अवस्थै नरहने पनि रहन्छ नि होइन।
हजुर।
अन्य चुनौतीहरू चाहिँ
अब अन्य चुनौतीहरू त अब साधनका कमीहरू होइन, कति चिजहरू कहिले कति चाहिँ हुँदैनन् नेपालमा होइन, अझै पनि कति टेस्टहरू गर्न सकिँदैन होइन, भने अब कहिले कहिले मेन पावरको पनि कमी, साधनको कमी। अब अघि भने जस्तै कहिलेकाहीँ कुनै कुनै क्यान्सर अब अलिकति खर्चिलो पनि छ, आर्थिक स्थितिको पनि धेरै कति बिरामीहरूले चाहिँ अब उहाँको आर्थिक स्थितिको कमजोरीको कारणले गर्दा उपचार गर्न सक्नु हुँदैन। सो यस एगेन फेरि मल्टिफ्याक्टर्स के, आर्थिक कुरो होइन, मेन पावर, दक्षताको कुरो, मसिनरी कुरो, यी सबै कारणले गर्दाखेरि उपयुक्त क्यान्सर उपचार गर्न कहिलेकाहीँ च्यालेन्जिङै हुन्छ।
अनि फेरि बिरामी कति छिटो त्यहाँ पुग्छ भन्ने पनि रहन्छ।
डेफिनेट त्यो त एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने अर्ली स्टेजमा डिटेक्टेड भयो भने क्योर हुने चान्स चाहिँ अलि हाई हुन्छ। अघि नै हामीले सामान्य प्रधानमन्त्रीजीको इक्जाम्पल दिइसक्यौँ होइन।
अनि कुन अवस्थामा पुग्दाखेरि, कुन स्टेजमा पुग्दाखेरि चाहिँ सम्भाव्यता रहन्न?
जेनरली हामीले क्यान्सरका स्टेजहरूलाई 1, 2, 3, 4 भनेर चारवटा स्टेज गर्छौँ। अब स्टेज 4 लास्ट स्टेजको बिरामीलाई अब त्यो चाहिँ विभिन्न क्यान्सरहरूको आधारमा हुन्छ, तर जेनरली सिम्पली स्पिकिङ भनौँ, अब स्तन क्यान्सरको कुरा गर्ने हो भने सानो स्तनमा मात्रै गाँठो छ होइन, 2 सेन्टिमिटरको गाँठो छ, सानो गाँठो छ भने त्यसलाई स्टेज 1, अब काखीतिर पुग्यो भने चाहिँ स्टेज 2 हुने होइन।
फर्स्ट स्टेज चाहिँ कस्तो किसिमको हुन्छ? टू।
अब स्तनको क्यान्सर चाहिँ ब्रेनमा फैलियो, फोक्सोमा फैलियो भने लास्ट स्टेजको हुने। त्यसरी चाहिँ कति क्यान्सर जुन भागमा क्यान्सर छ त्यो भागबाट कति टाढासम्म फैलिएको छ त्यो आधारमा स्टेज 1देखि स्टेज 4सम्म गर्ने चलन छ।
अब यही महिलाको स्तन क्यान्सरमा अलिकति केन्द्रित हौँ होइन, नेपाली जस्तो समाज होइन, यो परिवेशमा चाहिँ कस्तो किसिमको जटिलता चुनौतीहरू देखिँदा रहेछन्, विशेष गरी यो महिला क्यान्सरमा अथवा पाठेघरकै क्यान्सरमा हामी केन्द्रित भयौँ भने?
अब यो महिलाको क्यान्सरमा चाहिँ एउटा सौभाग्यको कुरो चाहिँ के छ भने अलि स्क्रिनिङ प्रोग्राम होइन, प्रिभेन्सन गर्न अलिक सकिन्छ। त्यो प्रोग्राम अलि व्यापक रूपमा लग्यो भने अब त्यसै कारणले पनि होला सायद, अब सरकारको विभिन्न रेस्पोन्सिबिलिटीको कारणले गर्दा होला।
हजुर।
अब हाम्रो Rudra sir, Nepal cancer council जस्ता संस्थाहरू, अन्य संस्थाहरूले चाहिँ स्क्रिनिङ भनौँ न, महिलाहरूले रेगुलर स्तनको जाँच, सेल्फ ब्रेस्ट एक्जामिनेसन, आफै ब्रेस्ट एक्जामिनेसन गर्ने, अलि रेगुलरली चाहिँ बेला बेलामा चाहिँ भनौँ न चिकित्सकहरू यो दक्ष जनशक्तिबाट ब्रेस्ट एक्जामिनेसन गराउने भने 40देखि 50 वर्ष पुगेको महिलालाई चाहिँ वर्षमा एकचोटि मेमोग्राफ गर्ने भन्छ, स्तनको एक्सरे गराउने गऱ्यो भने क्यान्सर अर्ली स्टेजमै थाहा हुन्छ, निको हुन्छ त्यतिखेर। त्यसै गरी पाठेघरको क्यान्सरको पनि अघि हाम्रो रुद्र सरले भने जस्तै विवाहित महिलाहरू या चाहिँ अब सेक्सुअली एक्टिभ भइसकेका महिलाहरूले चाहिँ एउटा रेगुलर इन्टरभलमा पाठेघरको जाँच गरायो भने अर्ली स्टेजमै थाहा हुन्छ, त्यहाँ त्यो क्योर गर्न सकिन्छ, त्यो पार्ट भयो। भने अब अघि क्यान्सरको कुरा गर्दाखेरिको कुरा गरे जस्तै पाठेघरको मुखको क्यान्सरको चाहिँ एउटा प्रमुख कारण चाहिँ भाइरस हो। अब त्यो भाइरस चाहिँ ह्युमन पेपिलोमा भाइरस हो र अहिले चाहिँ भ्याक्सिन आएको छ। यदि भ्याक्सिन लगाइयो भने अब महिलाहरूलाई अब भनौँ न उहाँहरू सेक्सुअली एक्टिभ हुनुभन्दा अगाडि नै भ्याक्सिनको व्यवस्था गऱ्यो भने 3 डोज भ्याक्सिन लगायो भने लगभग 70% त्यो जस्तो हामीले दादुरा मिजल्सहरूको भ्याक्सिन जस्तै भ्याक्सिन लगाएपछि त्यो रोगको कीटाणु आए पनि रोग लाग्दैन। त्यसै कारण त्यो महिलाले स्कुलमा 12-13 वर्षको बच्चीहरूलाई, 16 वर्षभन्दा मुनिको बच्चीहरूलाई पहिल्यै भ्याक्सिन लगाइसकेको छ भने पछि त्यो महिलाले सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि पनि क्यान्सर हुँदैन। त्यो भ्याक्सिनले पनि प्रिभेन्सन गर्न सकिन्छ। अब भ्याक्सिन अलिक खर्चिलो भएको हुनाले अब हाम्रो राष्ट्रिय भ्याक्सिनेसन कार्यक्रममा जस्तो सबै ठाउँमा त छैन, अलिकति केही संस्थाहरूले केही रूपमा मात्रै छ गरिएको छ, नेपालमा आइसकेको छ।
भनेको सुरुवात त गरिएको छ
केही सङ्घ संस्थानहरूले, अस्ट्रेलियन गभर्मेन्टले, अस्ट्रेलियन संस्थाहरूले, एनएचआरले सीमित मात्रै छ।
भनेको सीमित क्षेत्रमा मात्रै
अब त्यसलाई चाहिँ राष्ट्रिय व्यापी रूपमा लानुपर्ने छ।
यदि यसो गर्न सक्यो भने पनि कति प्रतिशतसम्म चाहिँ यसले चाहिँ रोक्न सक्ने
70%, एराउन्ड 70% पाठेघरको क्यान्सर चाहिँ लगभग 70% त्यो भ्याक्सिनले चाहिँ किन।
भनेको अब अहिलेका यो पुस्ताहरूमा छोडेर अब भोलिका पुस्ताहरू हेर्ने हो भने त हामीले एक किसिमले त निर्मूल पार्न सक्ने अवस्था पनि देखिँदो रहेछ नि,
हजुर, यो भ्याक्सिन चाहिँ अब सबै हाम्रो स्कुले बच्चीहरूलाई सकियो भने चाहिँ सर्भाइकल क्यान्सर चाहिँ वात्तै घट्छ।
यदि पुर्याउन सकियो भने।
अन्य हाइजिनका कुराहरू होइन, मल्टिपल सेक्स पार्टनर नराख्ने कुराहरू, यी एजुकेसनका कुराहरू त छँदैछ, तपसिलका कुराहरू त गर्नै पऱ्यो होइन। ती सबै हुँदाहुँदै पनि यसको साथसाथ भ्याक्सिन पनि गर्न सकियो भने एटलिस्ट सर्भाइकल क्यान्सरलाई वात्तै घटाउन सकिन्छ।
यस्तो किसिमको अवस्थाको सृजना गर्ने सम्भाव्यता चाहिँ भनौँ अथवा त्यस किसिमको गर्न सक्ने अवस्था छ या छैन अथवा हुन्छ या हुँदैन?
यो असम्भव भन्ने कुरो त केही पनि हुँदैन, हेर्नुहोस्, सम्भव त हुन्छ। यसमा के हुन्छ भने अब अलिकति नेपाल गभर्मेन्टले पनि यसमा इनिसिएसन लिनु पऱ्यो, इनिसिएटिभ लिनु पऱ्यो।
हजुर।
त्यो गऱ्यो भने हामी अब नारी समाज सङ्घ संस्थाहरूले हामीले यसको लागि अब यो कुराहरूलाई जनमानसमा पुर्याउन हामी चाहिँ के हुन्छ भने काम गरिरहेका छौँ र हामी यो मिडिया मार्फत भन्छौँ we assure it के हामी चाहिँ निश्चित गराउन चाहन्छौँ, यो गर्न सक्छौँ। अनि अझै पनि मान्छेहरूलाई यो विषयमा चाहिँ अब जस्तो बच्चा जन्मिने बित्तिकै दादुराको भयो, डाक्टर साहबले भने चाहिँ मिलेजहरूको भयो, हुपिङ कफ लहरे खोकीहरूको भ्याक्सिन लाइन्छ। अब हामीलाई यो चाहिँ लाउनुपर्छ भनेको पनि थाहा छैन। त्यो सिटी एरियामै पनि यो विषयको विषयमा अनभिज्ञ भएको हामीले महसुस गरेका छौँ। त्यसको लागि चाहिँ अलिकति मासले अवेरनेस प्रोग्राम अनि यो भनौँ न गभर्मेन्टले पनि क्यान्सर पोलिसीमै राख्नुपर्ने हुन्छ र अलिकति थोरै चाहिँ मिडियाको पनि हात हुन्छ। मिडियाले मान्छेलाई अलिकति यो कुराहरूको बारेमा अवेर गरायो भने ओहो के रहेछ भनेको थाहा हुन्छ, नत्र त यो स्याडोमा परिरहेको छ। अब सुन्यो आज जस्तै वर्ल्ड क्यान्सर डे भयो त्यो सुन्यो, जस्तै भोलि डिसेम्बर फर्स्टमा चाहिँ यस दिवस आउँछ त्यसमा त्यही विषय सुन्यो, अनि त्यो पछि नसुन्ने गर्दाखेरि यत्तिकै अलिकति निरर्थक हुन्छ जस्तो लाग्छ। यो विषयमा चाहिँ अलि हामीले टाइम एन्ड अगेन चाहिँ अवेर नै गराउनु पर्ने हुन्छ।
अब यस्ता यस्ता किसिमका नीतिहरू होइन, अन्य पनि जो उपयोगी हुन सक्नुहुन्न होइन, त्यस्ता किसिमका नीतिहरूलाई चाहिँ सरकारको पोलिसी अन्तर्गत राख्नुको लागि र व्यवहारिक रूपमा नै लागू गराउनको लागि चाहिँ त्यो पहल कदमी चाहिँ कसले लिइदिनु पर्ने जस्तो लाग्छ?
अलिकति यो के हुन्छ भने अब यो गभर्मेन्ट भन्ने बित्तिकै त्यो बडी मात्रै भएन, गभर्मेन्टभित्र पनि कि जनता पनि पऱ्यो है।
हो।
डेफिनेटली जनताहरूले यो हाम्रो समस्या यो भनेर रेज गर्नु पऱ्यो होइन। आम नागरिकहरूले पनि यस्तो समस्या छ, जस्तै अब मेडिकल प्रोफेसनल डाक्टर साहबहरूले पनि यो इस्यु हो यो भन्नु पऱ्यो, जस्तै अब मिडियाले पनि भयो, यहाँहरूको पनि ठुलो हात हुन्छ। जस्तै अब नारी समाज सङ्घ संस्था सबैले यो कुराहरूलाई अलिकति बुलन्द गरेर उठाइराख्यौँ भने गभर्मेन्टले पनि सायद यसलाई प्रायोरिटी लिस्टमा राख्न सक्छ जस्तो लाग्छ।
अहिलेसम्म त यस्ता कुराहरू प्रायोरिटीको लिस्टमै परेनन् है,
होइन मतलब
स्वास्थ्यसँग सम्बन्धित कुराहरू, विशेष गरी हामी क्यान्सरमा केन्द्रित भइरहँदाखेरि अब कति कुराहरू त रोकेर पनि रोक्न सकिने अवस्था रहन्छ, तर अब
होइन केही त भइरहेको छन् होइन।
हुँदै नभएका त होइनन्। अब क्यान्सर संस्थाहरू खोलेका छन्, अब भने मेन पावर प्रोडक्सनलाई पिजी प्रोग्रामहरू सुरु गरियो, क्यान्सरका बिरामीलाई सहुलियत होस् भनेर 1 लाख रुपियाँको सुविधा पनि छ भने चाहिँ अब टोबेकोले गर्दा क्यान्सर हुन्छ भनेर एन्टी टोबेको ल पनि आइसकेको छ नेपालमा।
हजुर। हो। हजुर।
अब तर के कुरालाई अझै इम्प्लिमेन्टेसन पार्टमा पनि जानुपर्ने छ। जस्तो अब चुरोट बिडी होइन, स्कुलको क्षेत्रमा या हस्पिटलको छेउछाउमा चुरोट बिडी खान पाइँदैन होइन, तर अब म वीर हस्पिटलको डाक्टर, वीर हस्पिटलको छेउछाउमा देख्छु, अब चुरोट खानु हुँदैन भन्यो भने पनि मान्दैनन् होइन। अब बच्चालाई 16 वर्षभन्दा मुनिकोलाई चाहिँ चुरोट बिडी बेच्न पाइँदैन भन्यो भने तैपनि अब कोही 14-15 वर्षको मान्छे बच्चा चुरोट किन गऱ्यो उसले सजिलै पाउँछ। त्यस कारण त्यो इम्प्लिमेन्टेसन पार्ट चाहिँ अलिक कडा रूपले, जस्तो अब हामीले यो देखाएको छ नि मापस पुलिसको होइन, त्यो अलिक कडा रूपमा लागेकोले धेरै मान्छेहरूले खाएर कुदाउँदैनन्।
हो।
इभन मलाई नै सोध्नुहुन्थ्यो भने म पनि पहिला पहिला यो मापसे आउनुभन्दा अगाडि कहिलेकाहीँ पार्टीमा खाइन्थ्यो, गाडी कुदाइन्थ्यो पनि। भने त्यो मापसे आएदेखि अब त्यो कानुनको डरले सचेत भएर चाहिँ म कि खान्न, खायो भने कुदाउँदिनँ होइन।
सचेत होइन्छ।
त्यस कारण यो एन्टी टोब्याको ललाई पनि अलिक स्ट्रिक्टली लगायो भने पनि त्यसले पनि घटाउँछ। त्यसै कारण चाहिँ केही त भएको छ, तर अब यतिले मात्रै पुग्छ छैन, यसलाई चाहिँ अझै व्यापक बनाउनु पर्नेछ।
अब यो अब नीतिको कुरा गर्दाखेरि जस्तो अब कति नीतिहरू बनाइयो भने त्यसलाई प्रयोग गर्न सकिने अथवा नसकिनेको कारणहरू चाहिँ त्यही प्रभावकारी कार्यान्वयन नहुने हो होइन, त्यसको निरन्तरता नै नदिनु नै त हो नि।
अब त्यो विभिन्न फ्याक्टर्स होला। अब उहाँहरूले अब रुलले, सरकारले रुल ल्याएको छ, सायद अब त्यो रुललाई इम्प्लिमेन्टेसन गर्न उहाँहरूको लिमिटेसन्सहरू होला। अब तर के भने अघि भने जस्तै अब जब महापसले एउटा राम्रो इक्जाम्पल देखाएको छ कि रुललाई इम्प्लिमेन्ट गर्यो भने त्यसले रिजल्ट चाहिँ आउँदो रहेछ भने चाहिँ जस्तो पहिला पहिला हाम्रो वीर अस्पतालको इमर्जेन्सीमा होइन अल्कोहल खाएर एक्सिडेन्ट भएर आउने यङ केटाकेटीहरू मर्ने मृत्युदरहरू स्वात्तै घटेको छ भनेपछि त्यो रुल स्ट्रिक्टली लगाएको। अब कहिलेकाहीँ क्वेसन गरिन्छ त्यो रुलको पनि कतिको कानुनी बेला एक थोपा खाए पनि पुलिसले समाउँछ, एक ग्लास खाए पनि समाउँछ भनेर, तर समग्रमा हेर्ने हो भने जे होस् त्यसले रिजल्ट राम्रो दिएछ। धेरै मृत्युहरू, धेरै घर उजाड हुन, धेरै मान्छे विधवा हुन, धेरै मान्छे हुन चाहिँ त्यसले बचाएको छ। त्यसै कारण चाहिँ अलिक स्ट्रिक्टली कहिलेकाहीँ हाम्रो जस्तो देशमा चाहिँ अलिकति कडाइका साथ लगाउनु पर्ने नै देखिन्छ।
अब हाम्रो जस्तो देशमा अब उपचार पद्धति, अब उपचार यति धेरै महँगो हुँदै गइरहेको सन्दर्भमा एउटा सामान्य किसिमको औसत परिवारको एउटा व्यक्ति बिरामी पऱ्यो भने उसको सर्वस्व सकिने अवस्था रहन्छ होइन। क्यान्सरको केसमा हेर्दाखेरि चाहिँ उसले धान्न सकिने अवस्था चाहिँ कस्तो छ हाम्रो नेपालको आय आर्जनको हिसाबले? अनि अहिले औषध एउटा फ्यामिलीबाट उसलाई चाहिँ छ र सँगै उसलाई चाहिँ क्यान्सर पीडित भयो भने
यो नेपालको परिवेशमा क्यान्सर मात्रै होइन, अरू रोग हो जस्तै मुटु रोग हो होइन, तपाईँको किडनीको कुरा आयो, त्यो सँगै सँगै म कुरा उठाउँछु।
त्यही प्रसङ्ग उठाएको हो।
हाम्रो पर क्यापिटल इन्कम होइन, हाम्रो उसले गर्दा चाहिँ त्यो कुनै पनि रोगलाई धान्न सक्ने अवस्था छैन। त्यही कारणले गर्दा चाहिँ अब जस्तै गभर्मेन्टले 1 लाख त्यो एउटा डोनेसनको दिनु त्यो दिइरहेको छ, त्यसले चाहिँ अब सबै के क्यान्सर भनेपछि सबैलाई इन जेनरल दिइरहेको छ। कसैलाई 20 लाखको उपचार लान सकिन्छ, कोहीलाई अब 2 लाखले भन्ने सक्छ। अलिकति के हुन्छ भने अलिकति स्पेसिफिक भएर अलिक बढी लाग्ने पर्टिकुलर कुरामा अलिक त्यसको चाहिँ रेसियो बढाउन सक्यो भने राम्रो हुन्छ। त्यो 1 लाख भनौँ न हाम्रो नेपालको पर क्यापिटल इन्कम, हाम्रो चाहिँ आय आर्जन र हाम्रो जुन त्योले गर्दा क्यान्सर मात्रै होइन, मुटु रोग नै होस् अथवा अरू कुनै सामान्य रोगलाई पनि एकदम अप्ठ्यारो अवस्था छ। त्यसको लागि चाहिँ अब यो राष्ट्रिय मैले अहिले नै कुरा उठाएको थिएँ, डाक्टर साहबले पनि कुरा उठाउनुभयो, यो नेसनल क्यान्सर पोलिसी नै हुनुपर्छ र अब कुन स्टेजमा छ हेरेर अब त्यो क्युरेबलको सम्भावना भयो भने यसलाई चाहिँ फ्री नै गराउनुपर्छ भन्ने कुरा हामीले आवाज उठाइरहेका छौँ।
अब केही नहुनेहरूका लागि त यो सम्बोधन पनि धेरै स्वागतयोग्य नै रह्यो होइन, तर अब धेरै खर्च हुने हिसाबमा त दिनु र नहुनुको कुनै अर्थ नै नहुने जस्तो देखियो।
डेफिनेटली। अहिले अब उहाँ सरले भने जस्तै अब हामीले यसलाई सरकारले चाहिँ मलाई लागेको मेरो पर्सनल भ्यू चाहिँ दुईतर्फबाट एड्रेस गर्नु, अब त्यो एउटा पक्ष भयो।
हजुर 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 हो
अनि अर्को पनि एउटा पक्ष चाहिँ के भने कमसेकम सरकारी अस्पतालहरूमा क्यान्सर राखेका बिरामीलाई बेसिक होइन अब फ्री अलिकति बढाउने होइन, त्यसको बढाउनको लागि अनुदान होइन सरकारी अस्पतालहरूमा अझ प्राइभेटमा नसकिए तापनि बेसिक यति क्यान्सर लागेकोलाई यतिसम्म चाहिँ सबैलाई फ्री हुने भन्ने खालको अनुदान बढाउन सक्यो भने पनि अझ राहत होला होइन, या पैसा थप्ने या चाहिँ अब सुविधै बढाउने त्यो पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर त्यति धेरै भार पर्ने अवस्था त रहन्न होइन, यदि तपाईँले भनेको जस्तै।
मेरो विचारले अलिकति क्यालकुलेटिभ गरेर काम गऱ्यो भने सकिन्छ होला केही हदसम्म। अहिलेको जुन परिस्थिति छ त्यसलाई इम्प्रोभाइज गर्न त्योभन्दा अलिकति बेटरमा जान
होइन, अब क्यान्सरका बिरामीहरूको सङ्ख्या बढ्दै गरेको सन्दर्भमा त अलिक बढी भार पर्ने अवस्था सृजना हुन्छ कि भन्ने मात्रै।
अनि त्यो त हो, तर पनि अब अलिकति अब राष्ट्रमा पनि अब जस्तो अब स्वास्थ्य कोषहरू छ, क्यान्सर कोष छ, चुरोटबाट रक्सीबाट पनि केही पैसाहरू उठ्छन्, तर पनि त्यसलाई अलिकति फाइन ट्युन गऱ्यो भने, त्यसलाई कसरी खर्च गर्ने भन्ने कुरा गऱ्यो भने अझ अहिले भइरहेकोलाई पनि, अहिले भएको रिसोर्सलाई पनि अप्टिमल युज गरेर अझ धेरै बिरामीलाई सहयोग पुर्याउन सकिन्छ कि त्यो चाहिँ
अब तुलनात्मक रूपमा पुरुषलाई भन्दा महिलालाई चाहिँ बढी क्यान्सर हुने त रेकर्डमा हेर्दाखेरि सही हो होइन?
अलिकति मार्जिनल्ली, त्यति अलिकति मार्जिनल, त्यति त्यस्तो धेरै ड्रामेटिकल त होइन।
तथ्याङ्कले पनि बोल्छ होइन? कारण चाहिँ के हुन्छ?
अब महिलाहरूमा चाहिँ मेन हुने अब त्यो ब्रेस्टको र चाहिँ सर्भाइकल क्यान्सर, यो दुइटा चाहिँ अब उहाँहरूको एनाटोमी फिजियोलोजीकै कारणले गर्दा जस्तो महिलाहरूलाई अब धेरै हुने भयो भनेपछि अब फोक्सो क्यान्सर चाहिँ अब स्मोकिङको कारणले गर्दाखेरि, अब खानपिनको कारणले गर्दाखेरि चाहिँ अलिकति पुरुषहरूलाई धेरै हुने भयो, उहाँहरूको अलिकति शारीरिक बनोटको कारणले पनि हो यो चाहिँ। त्यो दुईवटा मेजर क्यान्सरहरू स्तन क्यान्सर र पाठेघर क्यान्सर, मुखको क्यान्सर त पुरुषहरूलाई हुने भएन, त्यो अरूहरू छन्।
यो हिसाबले पनि अलिकति तथ्याङ्कमा अलिकति देखिएको।
अलिकति अलिकति अलिकति
अब हाम्रो जस्तो यो अब अहिलेको यो प्रदूषण होइन, बढ्दो प्रदूषण, अब खानपानको कुरा, अव्यवस्थित रहनसहनको कुरा त हामीले उठाइहाल्यौँ होइन, यो चाहिँ बढी कारणका रूपमा चाहिँ रहे नै होइन?
इन्भाइरोमेन्टल फ्याक्टर्समा यी सबै पर्छन्, प्रदूषणहरू पनि। अब स्मोकिङ चाहिँ सबैभन्दा ठुलो मेजर फ्याक्टर हो, 20-30% क्यान्सर हुने कारणमा चाहिँ स्मोकिङ एउटा बल्क हो भने बाँकी अरू पनि प्रदूषणहरू, खानपिनहरू, अरू अब खानपिन लाइफस्टाइल पनि अनदर 30% पर्छ भनेपछि अन्य कारणहरूमध्ये बल्क।
अनि अर्को एउटा प्रश्न पनि जस्तो के पनि सुनिन्छ के पनि देखिन्छ भनेदेखि अब खाइरहेको मान्छे हुन्छ नि लाई त केही नभएको अवस्था देखिन्छ भनौँ न, रोगका हिसाबले होइन, सामान्य हिसाबमा यो चलन चल्तीमा बोलिने कुरा। अब जो केही प्रयोगै नगर्ने शुद्ध मान्छे हुन्छ उसलाई चाहिँ विभिन्न किसिमका रोगहरू लागेका जस्तो अब क्यान्सरले नै प्रताडित गरेको जस्तो पनि देखिन्छ भने टिका टिप्पणी हुने गर्दछ। यस्तो चाहिँ यो त विभिन्न कारणहरू मध्येमै पर्यो होइन, यो पनि त्यो व्यक्ति अनुसार अघि हजुर
हजुर, त्यो अघि मैले हजुर हजुर त्यो व्यक्ति अनुसार समग्रमा बाहिरी रूपमा भन्ने व्यक्ति अनुसार हो, तर अघि मैले सुरुमै भने जस्तो हाम्रो मेन जिन्स हो कि हाम्रो जेनेटिक्स फ्याक्टर्स चाहिँ फरक हुन्छ, जसमा त्यो जिन डिफेक्टेड छ त्यसलाई चाहिँ क्यान्सर हुन सक्छ।
हजुर
त्यही भएरै मैले अघि एन्जेलिना जोलीको चाहिँ एक्ट्रेसको इक्जाम्पल दिएको, उहाँ चाहिँ त सधैँ आइमी मान्छे भए तापनि अन्यलाई भन्दा उहाँलाई, अन्य महिलालाई भन्दा उहाँलाई 85% क्यालकुलेसन 85% क्यान्सर हुन सक्ने सम्भावना ज्यादा देखियो।
हो हो
त्यो भएकोले नै उहाँले आफ्नो स्तन काटेर फाल्नुभयो। इनफ्याक्ट यही कुरालाई विचार गरेर अब भविष्यमा हामीले वीर अस्पतालमा चाहिँ जेनेटिक्स डिपार्टमेन्ट सुरु गर्दैछौँ। इनफ्याक्ट यही शुक्रबार र शनिबार नै एउटा वर्कसप र चाहिँ कन्फरेन्स छ, त्यसपछि गर्दैछौँ। भनेपछि भोलिका दिनमा चाहिँ मान्छे सधैँ देखिए तापनि उसको जिन्स कस्तो छ त, उसलाई चाहिँ अब कहिलेकाहीँ हामीलाई सोध्नुहुन्छ मेरो आमालाई क्यान्सर भयो, डाक्टर साहब मलाई पनि क्यान्सर हुने सम्भावना हुन्छ भनेर सोध्नुहुन्छ।
हजुर
अब ब्रेस्ट क्यान्सरको आमाको छोरीलाई 10% मात्रै चान्स हुन्छ आए, अब त्यो 10% त्यो महिला पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने कुरो अनुहार हेरेर थाहा हुँदैन।
चान्स हुन्छ, थाहा हुँदैन हो।
उहाँको त्यो जिन्स चाहिँ BRCA1 jeans नै हेर्नुपर्छ, टेस्ट गर्नुपर्छ। त्यो सुविधा पनि बिस्तारै नेपालमा पनि सुरु होला।
भनेको यो सुविधा पनि सुरु हुने अवस्थामा नै।
अब अहिले त्यो पहल भइरहेछ, नेपाल सरकार र चाहिँ WHOले सहयोग गरेर चाहिँ भेरी सुन फ्युचरमा चाहिँ त्यो जेनेटिक्स ल्याब नेपाल वीर अस्पतालमा सुरु गर्न लागिरहेको।
हजुर हजुर। अन्य अन्य कस्ता किसिमका सेवा सुविधाहरू चाहिँ थप गर्नुपर्ने देखिन्छ जसले गर्दाखेरि चाहिँ अझ बढी अहिलेको अवस्थाभन्दा होइन प्रशंसनीय होस् कार्य। अनि अब हामीले अहिले पनि दक्षिण एसियाली मुलुक अथवा छिमेकी राष्ट्रहरूको कुराकानी गर्ने हो भने हामी पनि ठिक छौँ है भन्ने किसिमको अथवा उपचार गर्न छिमेकी मुलुकबाट नेपाल आउने विशेष गरी क्यान्सरका सम्बन्धमा त्यो अवस्थाको सृजना गराउन सकियोस्।
विभिन्न पक्षमा नै गर्नुपर्नेछ। जस्तो अब रिसर्चकै अहिले हामीले क्यान्सरको उपचार गरिरहेको पनि हामीले अब पाश्चात्य जगतको किताब पढेर क्यान्सर हुने कारण यो होला, यो त्यहाँ उपचार गर्दा यो भयो निको भयो, त्यही अनुसार गर्छ। हुनसक्छ हाम्रो नेपाली जेनेटिक्स बनोट त्यो नहोला होइन, हाम्रो नेपाली परिप्रेक्ष्यमा यहीँ नै रिसर्च गर्नुपर्नेछ हाम्रो क्यान्सरका कारण के हो।
नहोला हो।
जस्तो पाठेघरकै क्यान्सरको कुरा गरेर भ्याक्सिनको कुरा गरियो, अब अमेरिका बेलायतमा पाइने भाइरसै चाहिँ नेपालका महिलाहरूमा जसलाई क्यान्सर भयो पाठेघरको त्यही भाइरस हो कि होइन, ती सब टेस्ट रिसर्च एउटा होइन, नेपालमा किन क्यान्सर भइरहेछ र यो क्यान्सरलाई कसरी उपचार गर्ने रिसर्चको प्रविधि पनि अलिकति डेभलप गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै अब मेन पावर डेभलपमेन्टमा पनि अझै पनि पुगेको छैन, त्यो डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। र चाहिँ उपलब्ध अघि पनि भनेका उपलब्ध सुविधाहरू पनि अझै डेभलप गर्नै पर्ने हुन्छ। जस्तो मैले भने जस्तो 1991मा चाहिँ वीर अस्पतालमा क्यान्सर सेवा सुरु भइकन आज 2015मा आइपुग्दाखेरि जुन स्पिडमा जुन मा डेभलप हुनुपर्ने त्यति चाहिँ अलिक भएको छैन। भनेपछि समयअनुसारको इभन भनौँ न अब रेडियोथेरापी सेकाउने मसिन त्यो भरतपुरमा भएको जति पनि वीर अस्पतालमा छैन होइन।
हजुर।
भनेपछि नेपालमा समग्रमा अलि समयअनुसारको सुविधा चाहिँ डेभलप गर्दै जानुपर्ने हुन्छ।
र अब सरकारी अस्पतालकै कुराकानी गर्ने हो भने मान्छेहरू कति पुग्छन् होइन, अब कुन अवस्थाका मान्छेहरू पुग्छन् भन्ने त अर्को अर्को प्रश्न चाहिँ रहन्छ फेरि त्यहाँ होइन।
यसो छ, अब कति कुराहरूको लागि त जस्तो अब त्यो अल्टरनेट प्राइभेटमै छैन, सरकारीमै आउँछन्।
हो,
जस्तो क्यान्सरकै उपचार कुरा हेर्नु भने अघि पनि मैले भने सेकाई मसिन अहिलेसम्म आजकोसम्म नेपालको कन्टेक्स्टमा प्राइभेटमा कहीँ पनि छैन।
त्यहाँ बाध्यता भयो होला।
वीर अस्पताल त्यो बाध्यता भयो भने अझै पनि अब सरकारी अस्पतालमा मेन पावरको दृष्टिकोणले कति कुराहरू अझै पनि त्यहाँ they are the best होइन, राम्रै छ।
हजुर
अब केही कमी कमजोरी छन् होइन।
हजुर।
अब भने अब प्राइभेट हस्पिटलहरूमा हेर्नुभयो भने अब जस्तो भन्नुहोस् न, तपाईँलाई राति इमर्जेन्सी पऱ्यो दौडेर जानु पऱ्यो भने धेरै प्राइभेट हस्पिटलमा एउटा मेडिकल अफिसर एमबिबिएस डाक्टर हुन्छ भने अब वीर अस्पतालमै जानुभयो भने एमबिबिएस डाक्टर त हुन्छ हुन्छ, उसको माथि हामीले ट्रेनिङ गरेको रेजिडेन्टहरू हुन्छ, स्पेसलाइज गरेका डाक्टरहरू ड्युटीमा बसिरहेको हुन्छ, फर्स्ट इयर सेकेन्ड इयर। त्यस कारण केही अझै पनि सरकारी अस्पतालले दिने सुविधा एक प्रकारको स्ट्यान्डर्ड त छँदैछ, तर त्यसलाई
छ विश्वसनीयता गुमाइसकेको अवस्था रहन्न भन्नु पर्यो।
हजुर त्यति साह्रो चाहिँ छैन, तर इम्प्रुभ गर्नुपर्ने चाहिँ छ।
केही थप्नुपर्ने कुराहरू छन् भने जसले हामीले भर्खरै कुराकानी गऱ्यौँ कि अझ बढी प्रशंसा प्राप्त गर्न सकियोस् होइन, अझ बढी सफलता हासिल गर्न सकियोस्।
यो गभर्मेन्टको हस्पिटलको विषयमा गर्दा मेरो कुरो त अब अलिकति के छ भने यसलाई मोनिटरिङलाई पनि अलिकति त्यो पार्ट आउँछ।
हजुर, ध्यान दिनु पर्यो।
अनि अझै पनि यो जुन एउटा मोनिटरिङ पार्ट छ नि त्यस विषयमा अझै अहिले हुन त सबैलाई एउटै उसमा क्याटेगोरीमा हेर्न हाम्रो त्यो अलिकति मूर्खता हुनसक्छ। कतिपय डाक्टर साहबहरूले अब यो चितवनको केसमा पनि पत्र पत्रिका आइरहेको हुन्छन्, अब प्राइभेट हस्पिटलमा त्यो गभर्मेन्ट हस्पिटलबाटै अब यस्तो यस्तो हुँदैछ भनेर यो कति सत्य छ त आफ्नो ठाउँमा छ, ती कुराहरूले गर्दाखेरि अलिकति विश्वसनीयता गुमेको हो भन्ने कुरो छ।
हजुर हजुर।
तर समग्रमा हेर्दा त्यस्तो नहुन सक्छ। तर गभर्मेन्ट हस्पिटलमा के हुन्छ भने अनावश्यक चाहिँ यो बिरामीहरूलाई यो चेक गर ऊ चेक गर भन्ने कुरो चाहिँ बिरामीलाई ओभरबर्डन चाहिँ नहुने मैले आफ्नै पर्सनल अनुभव पनि पाएको छु। र प्राइभेटमा चाहिँ के हुन्छ एउटा यस्तो भयो, यो सबै त्यो सबै कामहरूलाई अब उहाँहरूको भनौँ धेरै पार्ट बिजनेसको हिसाबले हेर्दाखेरि धेरै अलिकति ओभरबर्डन दिए जस्तो महसुस भइरहेको छ। यो त्यो भनेर सबै फेरि प्राइभेट हस्पिटल त्यस्तो नै होइन, उहाँहरूले पनि सेवामुखी रूपले काम गरिरहनु भएको छ। समस्या के रह्यो भने अब पेसेन्टलाई कुन हस्पिटल ठिक छ त्यो क्वेसन चाहिँ कहाँ जाने गाह्रो, मेन समस्या त्यो भयो कि अब गभर्मेन्ट हस्पिटलमा पनि अब कसलाई भेट्दा ठिक हो नि, त्यो कुरो चाहिँ एकदम अहिले एउटा क्वेसनेबल छ।
छुट्याउनै गाह्रो हुने अवस्था। यो अवस्थाको सृजना चाहिँ किन हुन्छ डाक्टर साहब होइन? तपाईँले देख्नु भएको यो अब क्यान्सर मात्र नभएर अन्य परिप्रेक्ष्यमा पनि केन्द्रित भइरहँदाखेरि तपाईँले अब यही समाजको विश्लेषण पनि गर्नुभएको होला होइन?
अब त्यो चाहिँ के भयो भने अब आजभन्दा अब 50 वर्ष अगाडि हेर्नुभयो भने वीर अस्पताल मात्रै थियो भने अब त्यतिखेरको स्थितिलाई खाँचोलाई त्यो वीर अस्पताल इनफ थियो होला। अब नेपालको पपुलेसन बढ्दै गयो, काठमाडौँको पपुलेसन बढ्दै गयो, पपुलेसन बढे अनुसारको त्यहाँभित्रको संरचना मेन पावर फेसिलिटीहरू नबढेपछि के हो भने त्यसले दिन सक्ने जति क्यापेसिटी केयर नभएपछि अब यो त नेचुरलै हो कि अब सरकारी अस्पतालले उपयुक्त रूपमा चाहिँ सेवा दिन नसकेकोले प्राइभेटहरू महसुम आए। भनेपछि सरकारी अस्पतालहरूको सुविधाहरू जस्तो अब मेडिकल कलेजै भनौँ, जस्तो मैले एमबिबिएस पढ्दाखेरि टिचिङ हस्पिटलमा मात्रै एमबिबिएस पढाइ हुन्थ्यो, जम्मा चाहिँ 30वटा 40वटा पनि, अहिले प्राइभेटमा 100 100 150 150वटा भर्ना हुन्छन्। भनेपछि निड त रहेछ नि, भनेपछि सयौँ भनौँ दर्जनौँ मेडिकल कलेज खोलिसके होइन।
हो।
त्यही कारण त्यो निड अनुसारको सरकारी संस्थाको चाहिँ प्रोग्रेस हुन नसक्दाखेरि प्राइभेट संस्थाहरूको जन्मिनु स्वाभाविकै हो।
अनि यो सँगसँगै अन्य अब जति पनि समस्याहरू कुरा गऱ्यौँ त्यो समस्याहरू जन्मिनु पनि स्वाभाविक रूपमा सामान्य रूपमा लिइन्छ।
अब अलिकति नेचुरली अब प्राइभेट संस्थाहरूले अलिकति मनी इन्भेस्टमेन्ट गरेको हुनाले उहाँहरू अलिकति केही बिजनेस सेवाको साथसाथै बिजनेस मोटिभ पनि होला। अब हाम्रो जसले भने जस्तो सबैलाई एउटा क्याटेगोराइज त गर्नु मिल्दैन, अब कसैमा चाहिँ अलिक धेरै होला, कसैमा अलिक थोरै होला।
अन्त्यमा छौँ, केही छन् भनेदेखि विशेष त यही अब विश्व क्यान्सर रोग दिवसकै सन्दर्भमा केन्द्रित रहेर भन्नुपर्ने कुरा केही छ तपाईँहरूको?
अब मैले अब एउटा क्यान्सर काउन्सिल नेपालको अध्यक्षको रूपमा कुरा गर्दाखेरि सर्वप्रथम त म आम नागरिकलाई यो रिक्वेस्ट गर्न चाहन्छु, यो हामी के कुरामा सचेत हुनुपर्ने, क्यान्सर के कारण लाग्छ, यसका लक्षणहरू के हुन् र रोकथामको उपायहरूको बारेमा हामी सचेत हुनुपर्ने र यसका सामान्य सिम्टमहरूको बारेमा जानकारी भएपछि हामीले जति सक्दो छिटो हस्पिटल जानुपर्छ र त्यो मेडिकल भनौँ न फेसिलिटीहरू लिएर र सुरुको अवस्थामा क्यान्सरलाई डिटेक्ट पत्ता लगाउन सकियो भने हामी योबाट 90% अथवा 100% भनौँ न, फर्स्ट स्टेजमा भने त 100 100 नभनौँ, 90बाट एभोभ 90%मा हामीले यो क्योरेबल हो। क्यान्सर लाग्दैमा म अब क्यान्सर लागेँ बेड गर्नुपर्छ भन्ने कुरो कसैलाई महसुस नहोर म जुन क्यान्सर बिरामीका अभिभावकहरूलाई पनि यो कुरो यो ओभरबर्डनको रूपमा नलिनु होला र सुरुको अवस्थामा क्यान्सर उपचार गरे निको हुन्छ भनेर म यहाँहरूलाई यो पपुलर मिडिया मार्फत सचेत गराउन चाहन्छु। अर्को कुरो के हुन्छ नि, नेपाल गभर्मेन्टले पनि यस विषयमा चाहिँ अलिकति यो अर्ली डिटेक्सन, सुरुमै क्यान्सर पत्ता लगाउनको लागि अलिकति इनिसिएटिभ लिनुपर्ने भयो र नाम नागरिक भयो। अब जस्तै अहिले मैले भनिसकेँ, अब यो पत्र पत्रिका मिडियाले पनि मान्छेलाई के के हो कारण हो भने, जस्तै एउटा प्रिन्टेड मिडियामा क्यान्सरका कारणहरू के हुन्, रोकथामको उपाय के हुन् अथवा यसका चाहिँ लक्षणहरू के हुन् भन्ने कुरो कमसेकम एउटा आर्टिकल आइदियो भने यो चाहिँ अब भनौँ एउटा कान्तिपुरमा आयो भने 4-5 लाख मान्छेले अथवा 5 लाख प्रिन्ट आउट हुन्छ भने मानव त्यो चाहिँ 3 जनाले पढ्यो भने 15 लाख मान्छे अवेर हुन्छ। यी कुराहरूमा पनि अब मिडियाहरूले पनि अलिकति, अब मैले अहिले नै भनिसकेँ, यो पोलिटिकल इस्यु इन्टरभ्यू यस्तो खालि जो आउँदाखेरि मान्छेले टिजिङ भइसक्यो। मैले प्रसङ्ग आउँदैन यो संविधान सभा हेर्नै छोडिदिन्छु। अब मैले के भन्छ भने स्वास्थ्य न्युजहरूलाई हामी के यस्तो नयाँ इनोभेटिभ भनौँ रिसर्च ओरिएन्टेड आर्टिकलहरू भयो, यस्तो कुराहरूलाई हामी बढी जोड दिन्छौँ। त्यस्तो भयो भने अलिकति मान्छेलाई अलिकति त्यहाँ सचेत गराउन सकिन्छ भन्ने कुरो चाहिँ हामीले महसुस गरेका छौँ।
अब डाक्टर साहबहरू पनि यसमा अलिक बढी इन्भल्भ हुनुपर्ने अवस्था देखियो।
डेफिनेटली त्यही भएरै अब हाम्रो क्यान्सर काउन्सिलका अध्यक्ष रुद्रज्यूले भन्नुभएको हुनाले होइन, अब उहाँको रिक्वेस्टमा म पनि कहिलेकाहीँ हातेमालो गर्न खोजेँ, हातेमालो गरिरहेको छु।
चेतनाको हिसाबले। हजुर।
र चाहिँ अब आज अब यस्तो न्युज 24मा हजुरले बोलाएर जुन यो जनचेतनाको कार्यक्रममा सेयर गर्नुभयो होइन, अब यसले डेफिनेटली केही पोजिटिभ इम्प्याक्ट नै होला भन्ने राखेको छु।
उहाँले धेरै
केही छन् भने अन्त्यमा यही दिवसकै सन्दर्भमा भन्नुपर्ने केही छ भने?
अहिले क्यान्सर दिवस मनाउने सिलसिलामा यसरी जनचेतना कार्यक्रममा चाहिँ आफ्नो समय टाइम दिनुभएकोमा क्यान्सर काउन्सिलका अध्यक्षज्यू राम्रो कोइरालाज्यू तथा म न्युज 24 सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, यति धेरै जानकारी प्रदान गरिदिनु भयो यो विशेष दिनमा। यो समयको लागि, संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, विश्व क्यान्सर रोग दिवसका सन्दर्भमा केन्द्रित थियौँ। प्राध्यापक डाक्टर विष्णु दत्त पौडेल जो क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ उहाँको उपस्थिति थियो। यस्तै क्यान्सर काउन्सिल नेपालका अध्यक्ष रुद्रलाल कटुरिया पनि स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको यो समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।